The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले उठाएका माग र उनीहरूका माग पूरा गर्नका लागि भइरहेको प्रयास, पछिल्लो समय खास गरी तराई मधेस र मधेसीलाई हेर्ने काठमाडौँको दृष्टिकोण र काठमाडौँ र पहाडी समुदायप्रति मधेसको दृष्टिकोणका सम्बन्धमा कुराकानी गर्नेछौँ। कार्यक्रममा आज मसँग हुनुहुन्छ 3 दशकभन्दा बढी समयदेखि सिराहामा प्राध्यापन पेसा गरिरहेका सहप्राध्यापक एवं विश्लेषक मधुसूदन यादव। मधेस जीवन र मधेसको राजनीतिलाई उहाँले नजिकबाट निहालिरहनु भएको पनि छ। श्रोता, कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। मुलुक सङ्घीय संरचनामा प्रवेश गरेसँगै मधेसी मोर्चाले उठाइरहेको माग र सो माग सम्बन्धमा ठूला दलहरूको धारणा, मधेसी मोर्चाकै शब्दमा काठमाडौँमा ठूला दलले मधेसलाई बारम्बार उपेक्षा गरेको भन्ने जुन आरोप छ, प्रायःजसो राजनीतिक किचलोमा फस्ने गरेको पहाड र मधेसको सम्बन्ध सुधारको सेतु के हुन सक्छ? कुराकानीका लागि आजका अतिथि सहप्राध्यापक मधुसूदन यादव अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। यादवज्यू
हजुर
नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, तपाईँलाई पनि सम्पूर्ण कान्तिपुर एफएम परिवारले धन्यवाद छ।
मौसम चिसो छ, राजनीतिक सरगर्मी बढिरहेछ, तराई मधेसमा अवस्था कस्तो छ अहिले?
अहिले तराई मधेसको अवस्था त साम्य छ, सामान्य छ, तर उकुस मुकुस चाहिँ भइरहेको छ।
हजुर,
जुन यो संहितामा देश गइसकेको छ, तर संहिता सम्बन्धी जति चाहिँ एउटा उपभोग गर्नुपर्ने हो त्यो अवस्था मधेसीहरूले भविष्यमा देख्न सकिरहेको छैन।
सिराहाको हजुर त्यो विषयमा हामी कुरा गर्छौँ।
त्यस कारणले गर्दा
सिराहाको सूर्यनारायण सत्यनारायण मण्डल बहुमुखी क्याम्पसमा 31 वर्षदेखि पढाउँदै आइरहेको छु भनेर भन्नुभएको थियो। एमएडलाई अङ्ग्रेजी विषय पढाउनुहुन्छ है तपाईँ।
हजुर हजुर
तपाईँले पढाएका विद्यार्थीहरू अहिले धेरै ठाउँमा पुगिसकेका छन्। अहिले केन्द्रीय राजनीतिको वरिपरि पनि थुप्रै विद्यार्थी हुनुहुन्छ होला नि, को को हुनुहुन्छ?
हजुर हजुर, त्यो अब मैले खासै जाँदाखेरि उहाँहरू त निस्किसक्नु भएको थियो, भर्खरै निस्किनु भएको थियो।
हजुर।
जस्तो पूर्व शिक्षा मन्त्रीज्यू चित्रलेखाज्यू, अनि पूर्व मन्त्री मातृका यादवज्यू, उहाँहरू चाहिँ त्यति बेलाका विद्यार्थीहरू थिए।
ए, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा पनि हुनुहुन्छ?
होइन, म प्रजातन्त्रवादीसँग सम्बन्ध राख्ने गर्छु राजनैतिक रूपमा,
तपाईँले एउटै बेन्चमा राखेर पढाएका विद्यार्थीहरू अहिले फरक फरक आइडियोलोजी, खास गरी फरक विचारधारा राख्छन्।
प्रजातान्त्रिक धाराको।
तपाईँलाई के लाग्छ, विश्वविद्यालयमा हुने पढाइ र पछि उनीहरूले राजनीति र विचारधारामा कसरी परिवर्तन हुन सक्छ? एउटै विद्यालय नै विद्यार्थीमा फरक विचार चाहिँ कसरी उब्जिन्छ?
यस्तो हुन्छ, राजनीति भनेको कुरा चाहिँ आफ्नो व्यक्तिगत स्वतन्त्रता हो त्यो। त्यसमा पनि मल्टिपार्टी सिस्टममा त के हुन्छ भने हरेक व्यक्तिले आफ्नो व्यक्तिगत स्वतन्त्रता चाहिँ राख्न पाउँछ, व्यक्तिगत विचार राख्न पाउँछ र त्यही दृष्टिकोणले चाहिँ हरेक विद्यार्थीले, हरेक व्यक्तिले चाहिँ देशमा आफ्नो अनुसारको चाहिँ व्यक्तिगत विचार राखेको छ, राजनैतिक विचार बोकेको छ।
हजुर, यो मनोविज्ञानको विकास चाहिँ समाजबाटै हुन्छ भनेर भन्न सकिन्छ?
त्यो मनोविज्ञान। हजुर हजुर
अब थोरै अब मधेस आन्दोलनको विषयमा कुराकानी गऱ्यौँ। लामो समयदेखि मधेस आन्दोलन चर्किरहेछ, मधेस राजनीतिको बारेमा चाहिँ तपाईँ पनि नजिकबाट निहालिरहनु भएको छ। यो आन्दोलन र खास गरी पछिल्लो समय मधेसी मोर्चासँग जुन सहमतिको प्रयासमा दलहरू लागिरहेछन्, मधेसी मोर्चाको मागलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
हजुर, हेर्नुहोस्, यो के हुन्छ भने कि जहाँ शोषण हुन्छ, जहाँ उत्पीडन हुन्छ, त्यो ठाउँमा चाहिँ मान्छेहरू आफ्नो प्रजातन्त्रमा माग उठाउने स्वाभाविक प्रक्रिया हो। यसलाई नकारात्मक रूपले लिनु हुँदैन हामीले, किनभने त्यो विरोध भनेको प्रजातन्त्रको एउटा के हो भने कि गहनाको रूपमा हो। यसले प्रजातन्त्रलाई झन् मजबुत पार्ने गर्छ। तर हाम्रो मानसिकता के छ भने कि कि कसैले विरोध गर्दैमा यो हाम्रो पक्षको मान्छे होइन, यसले राम्रो गरेन, त्यसले राम्रो गरेन भने त्यो मान्नु हुँदैन। यसलाई चाहिँ हामी पोजिटिभ आस्पेक्टमा लिनुपर्दछ र पोजिटिभ आस्पेक्टमा लिँदाखेरि प्रजातन्त्र झन् दह्रो भएर आउँछ। तर हाम्रो संस्कार अलिकति फरक किसिमको छ। खास गरेर दक्षिण पूर्वी एसियाको संस्कारलाई यदि हामीले हेर्ने हो भने विरोधलाई मान्छेले चाहिँ नकारात्मक रूपमा लिने गर्दछन्। यो माग राख्नु अस्वाभाविक प्रक्रिया होइन।
तपाईँले भनेको तराईमा देखिएको शोषण उत्पीडन चाहिँ के हो?
र बात हजुर, तराईवासीसँग वास्तवमा शोषण उत्पीडन भएकै हो, आजदेखि होइन, वर्षौंदेखि शोषण उत्पीडन तराईवासीहरूले भोगिरहेका छन्। र त्यो शोषण उत्पीडनलाई चाहिँ कसरी चाहिँ न्यून गर्ने, अब त्यो शोषण उत्पीडन भनेको कुरा चाहिँ बिल्कुलै समाप्त पार्न त सकिँदैन, तर न्यून गर्न सकिन्छ। र न्यून कसरी गर्ने यो कुराप्रति चाहिँ राज्यले संवेदनशील हुनुपर्दछ। तर अहिलेसम्म के देखिएको छ भने राज्य अहिलेसम्म यो चाहिँ शोषण उत्पीडनलाई चाहिँ न्यून गर्न प्रयास गरिरहेको छैन, बरु झन् यसले बल्झाउने प्रयास गरिरहेको छ। मात्रै तराईवासी चाहिँ शोषण उत्पीडनमा परेका छैनन्। जस्तो शेर्पा, तामाङ, राई, लिम्बू, मगर, किराँत भने यिनीहरू चाहिँ वर्षौंदेखिको शोषण उत्पीडनमा परेका छन् र आफू कसरी यो शोषण उत्पीडनबाट मुक्त हुने त्यो कुराको लागि चाहिँ आफ्नो माग अगाडि सारिरहेको छ।
तपाईँले भनिरहेको शोषण उत्पीडनको अन्त्यका लागि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले अहिले उठाइरहेको माग मार्फत अथवा अहिले दलीय सहमतिका लागि जुन प्रकारले छलफल भइरहेछ यो तवरबाट पुरा गर्न सकिन्छ अथवा तराईको तपाईँकै शब्दमा शोषण उत्पीडन अन्त्यका लागि अन्य सामाजिक समावेशिताका कुराहरू, आर्थिक समृद्धिका कुराहरू उठाउनुपर्छ? के हुन्छ यो राजनीतिक माग पुरा गर्दा सबै कुरा पुरा हुन्छ अथवा आर्थिक सामाजिक आधारहरू बलियो बनाइदिनुपर्छ?
त्यो हेर्नुहोस्, यो समग्र रूपमा हेर्दाखेरि त्यो अब आन्दोलनै गरेर माग पुरा हुन्छ भने त्यस्तो कुरा होइन। यसलाई सामाजिक रूपमा यसलाई राज्य पक्षले र जुन आन्दोलनकारी पक्षहरू छन् ती राज्य पक्ष र आन्दोलनकारी पक्षहरू एक ठाउँमा बसेर एउटा चाहिँ कमन समझदारीको साझा समझदारी के हुन सक्छ जुन राष्ट्रलाई पनि असर नपरोस्। राष्ट्र जुन विखण्डनको हामी पटक पटक सुन्ने गर्दछौँ कि विखण्डनतिर जान्छ रे, यो हुन्छ रे, त्यो हुन्छ रे, राष्ट्र टुक्रिन्छ रे भने राष्ट्र चाहिँ किनभने हामी एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देशमा बसिरहेका छौँ। यो कुरालाई हामीले बिर्सनु हुँदैन र यसैलाई चाहिँ समेटेर हामी कसरी राज्यलाई अगाडि बढाउन सक्छौँ।
राज्य चाहिँ बलियो हुनु पर्यो। पहिला राज्य रहेन, जनता रहन्छौँ र राजनीतिक दल रहन्छन् अथवा यस्ता मागहरू उठिरहन्छन्, होइन?
हजुर हजुर हजुर, त्यो त माग त उठिरहन्छ, त्यो माग नउठ्ने कुरा लोकतन्त्रमा त माग उठ्छ। यो अस्वाभाविक प्रक्रिया मैले अघि नै निवेदन गरिसकेँ कि यो अस्वाभाविक प्रक्रिया होइन। आज चाहिँ राज्यले यो सबै एउटा जुन मधेसी मोर्चाले माग उठाइरहेको छ, सबै माग उठाइ पुरा गरिदिए पनि भोलि अर्को जातिले माग उठाउँछ, भोलि अर्को प्रदेशका मान्छेले माग उठाउँछ।
हजुर,
यो माग राख्ने निरन्तर प्रक्रिया हो यो प्रजातन्त्रमा जहाँ पनि।
तपाईँ हजुर, यो तराईको उत्पीडन शोषण अन्त्यका लागि तपाईँले अहिले अलिकति भन्न त खोज्नु भएको थियो, मधेसी मोर्चाले अहिले जुन प्रक्रियाले जसरी चाहिँ आफ्ना आवाजहरू उठाइरहेछ यो चाहिँ प्रक्रिया गलत छ भन्न खोज्नु भएको हो?
हजुर, होइन, यो गलत प्रक्रिया होइन। मैले भनेको
माग चाहिँ गलत छ।
माग पनि गलत होइन। एउटा म हजुरलाई उदाहरण दिन्छु कि के हुन्छ भने सङ्घीयता देश चाहिँ 2072 को संविधानले यो देश सङ्घीयतामा गइसक्यो भनेर चाहिँ त्यो संविधानले नै हामीलाई प्रदत्त गरिसकेको छ, होइन? भने यस्तो अवस्थामा अब सङ्घीयतामा चाहिँ तीनवटा कुरा मुख्य रूपमा हामीले हेर्नुपर्छ। त्यहाँको चाहिँ भौगोलिक भूगोल, जनसङ्ख्या र नेचुरल रिसोर्सेस। अब जहाँसम्म 2 नम्बर प्रदेशको कुरा चाहिँ हेर्नुहोस्, 2 नम्बर प्रदेशले चाहिँ के पाएको छ र? ठिक छ, त्यहाँ जनसङ्ख्या छ, त्यहाँ भूगोल छ, तर नेचुरल रिसोर्सेस त 2 नम्बर प्रदेशसँग छैन। यदि नेचुरल रिसोर्स छैन भने त्यस्तो अवस्थामा त 2 नम्बर प्रदेश भोलि गएर चाहिँ एउटा भनौँ मरुभूमिको रूपमा परिणत हुन सक्छ। नेचुरल रिसोर्सेस पनि यसलाई दिनुपर्दछ। नेचुरल रिसोर्स अब 2 नम्बर प्रदेशलाई कस्तो एउटा रूपमा व्यवहार गरिएको छ भने सौतेलाको व्यवहार गरिएको छ।
अहिले जुन किसिमले प्रदेश विभाजन गरिएको छ त्यसका आधारहरू चाहिँ बलिया भएनन्, प्राकृतिक स्रोत साधनको हिसाबले अथवा अन्य कारणले गर्दाखेरि भन्न खोज्नु भएको।
हजुर हजुर, जस्तो म हजुरलाई चाहिँ एउटा गन्ती गराउँ, कि 2 नम्बर प्रदेशमा कुनै किसिमको चाहिँ सिँचाइको सुविधा भएन, कोशीलाई काटिएर चाहिँ पर राखियो, पूर्व राखियो, जङ्गल एउटा पनि छैन, युनिभर्सिटी एउटा पूर्वाञ्चल विश्वविद्यालय पनि छैन, पूर्वाञ्चल विश्वविद्यालय पनि 2 नम्बर प्रदेशमा गयो, न कुनै मेडिकल कलेज, केही छैन। यो भूमि बाहेक र जनसङ्ख्या बाहेक 2 नम्बर प्रदेशमा अरू केही छँदै छैन भने यो भूमि लिएर मान्ने भोलि अनिकाल पर्न गयो भने अब संहितामा त के हुन्छ भने नेचुरल रिसोर्सेसले आफ्नो अनुसार म्यानेज त गर्छ, तर यसलाई चाहिँ सिंचित गर्नको लागि आधार के त? संहितामा हामी जबरजस्ती कसैसँग चाहिँ हामी लिने पनि हुने, अरू राज्यमा यदि परेको छ भने त्यो राज्यले इच्छा गर्यो भने हामीलाई चाहिँ दिन सक्छ, त्यो राज्यले इच्छा गरेन भने हामीलाई नदिन सक्छ। अनि त्यस्तो अवस्थामा कमसेकम नेचुरल रिसोर्सेसहरूलाई पनि मिलाउनु पर्थ्यो राज्यले यो बँटवारा गरेको बेलामा।
यो
तर यहाँ त यहाँ हजुर के देखियो भने कि राजनैतिक व्यक्ति भनेको नै सर्वोपरि हो।
कुनै पनि हालतमा मधेस छुट्टै प्रदेश हुनुपर्छ, तराईमा छुट्टै अधिकार हुनुपर्छ भन्ने माग र तराईमा छुट्टै प्रदेश बनाउँदा वा पछिल्लो समय अब अलिकति विवाद नै देखिया छ। 5 नम्बर प्रदेश टुक्र्याएको विरोधमा चर्किएको प्रदर्शन तपाईँलाई थाहा छँदैछ। यो प्रदेश टुक्र्याउँदा देश विखण्डनमा पर्छ, यो दुईटै धारणा चाहिँ कस्तो खाले धारणा हो?
हजुर, यो हेर्नुहोस्, यो संहिताको बारेमा कुरा उठाउँदाखेरि संहिता एउटा अन्तर्राष्ट्रिय धारणा पनि हो। यो त्यस्तो संहिताको इतिहासलाई हामीले हेर्दाखेरि त्यो इराक र सुडानमा संहिता सङ्क्रमणकालीन अवस्थामा अहिले छ। युगान्डा, केन्या, क्यामरुन र क्याङ्गो संहिता स्वीकार गरे पनि फेरि संहिता राम्रो व्यवस्था भएन, एकात्मक शासन प्रणालीमा फर्कियो। जस्तो युके, इटली, फिलिपिन्स, इन्डोनेसिया र अफगानिस्तानमा संहिता सम्बन्धी लामो बहस चल्यो, लामो छलफल चल्यो र अन्तमा उनीहरूले संहितालाई अस्वीकार गरिदिए। अब संहिताका दुःखद पक्षहरू पनि छन्, नभएको होइन। संसारमा लगभग 25वटा देशले संहिता अपनाएका छन्, तर संहिता चाहिँ कुनै देशमा फापेको पनि छ, कुनै देशमा फापेको छैन। जस्तो संहिताको दुःखद पक्ष हामीले हेर्दाखेरि धेरै जसो संसारका यस्ता देशहरू पनि छन् जुन संहितामा गएर टुक्रियो। जस्तो सोभियत सङ्घ संहितामा गएपछि टुक्रियो, चेकोस्लोभाकिया संहितामा गएपछि विभिन्न राज्यमा चाहिँ त्यो टुक्रियो, युगोस्लाभिया टुक्रियो, पाकिस्तान इथियोपिया टुक्रियो भने संहिताका चाहिँ त्यो दुःखद पक्षहरू पनि नभएको होइन।
हाम्रोमा के छ सम्भावना?
तर सम्भावना हामी यो त चाहँदैनौँ कि देश टुक्रियोस्, किनभने नेपाल रहेन भने नेपालीको अस्तित्व रहँदैन। तर हामी के चाहन्छौँ भने कि राज्यले चाहिँ सम्पूर्ण जात जाति, भाषा भाषी, जब हामीलाई यो कुरा थाहा छ कि यो देश बहुजातीय देश हो, बहुभाषिक देश हो, बहुसांस्कृतिक हो, बहुधार्मिक हो भने हामी सर्वसाधारण मान्छेलाई थाहा भएपछि नेताहरूलाई यो कुरा कसरी थाहा हुँदैन?
भनेपछि अहिले जुन हजुर
कमसेकम हरेक जात जातिलाई समेटेर हरेक जात जातिलाई यो फिल होस् कि यो हाम्रो देश हो र फिल गराउनको लागि राज्यले चाहिँ समान व्यवहार गर्नुपर्दछ। यदि समान व्यवहार गरिएन भने यस्तो अवस्थामा चाहिँ देश एउटा दुर्घटनामा भोलि गएर पर्न सक्ने अवस्था हुने।
भनेपछि अहिले जुन हिसाबले प्रदेश संरचना चाहिँ गठन बनाइएको छ, जुन हिसाबले विभाजन गरिएको छ, यसले विखण्डनमा ल्याउँछ भन्ने चाहिँ तपाईँहरूको पनि धारणा बुझाइ हो।
होइन। यस्तो छ नि, भोलि के हुन्छ भने अब हामी चाहिँ हुनसक्छ भोलि चाहिँ हामीले चाहिँ यो कुरालाई मानिदिउँला, तर मान्छे दिनानुदिन चाहिँ कन्सियस हुँदै गइरहेका छन्। अब योभन्दा बढ्ता चाहिँ अरू चाहिँ आउँदो जेनेरेसनहरूले सोच्ला। अब यहाँ विभिन्न तराईमा पनि विभिन्न चाहिँ राजनैतिक भनौँ सोचका व्यक्तिहरू छन्। कुनै राजनैतिक सोचका व्यक्तिहरूले होइन हामी आन्दोलन मार्फत नै चाहिँ आफ्नो मागलाई पुरा गराउने, कसैको यो पनि धारणा हुन सक्ला कि होइन हामीले चाहिँ तराई छुट्टै राख्नुपर्छ। यो इतिहासले देखाइरहेको छ कि प्राचीन कालमा तराई चाहिँ छुट्टै राज्य थियो, त्यसको छुट्टै शासन प्रणाली थियो, त्यसको छुट्टै सम्पूर्ण कुराहरू थियो, त्यो कसैको अधीनमा थिएन, स्वतन्त्र एउटा राज्यको रूपमा थियो भने यदि कसै कसैको यो पनि धारणा हुन सक्छ भने भोलि गएर त्यस्ता मान्छेहरूको चाहिँ वर्चस्व बढ्न सक्छ र भोलि चाहिँ अहिले तुरन्त तुरन्त त म भन्न सक्दिनँ, तर भोलि गएर यो कुरा चाहिँ देशको लागि अप्ठ्यारो हुन सक्छ। त्यस कारणले राजनेताजीहरूले चाहिँ समयमै सतर्क हुनु पर्यो। यदि समयमा सतर्क हुन सकेन भने देश चाहिँ त्यो आउँदो चाहिँ समयमा ठुलो दुर्घटनामा पर्न सक्ने सम्भावना देखिन्छ।
यसरी निष्कर्ष निकाल्यौँ यादवज्यू, जसरी अहिलेकै आधारमा प्रदेश संरचना विभाजन गर्दा कुनै कुनै न रूपमा दीर्घकालीन रूपमा यसले समस्या पार्न सक्छ र विखण्डनमा जान सक्छ।
हजुर हजुर, त्यो चाहिँ त्यो छाँटकाँट चाहिँ देखा परिरहेको छ।
मधेस दुई प्रदेश हुँदैमा मधेसको राष्ट्रियता जोगिन्न, मधेस चाहिँ मधेसी जनताले देशलाई विखण्डनमा लैजान्छन् भन्ने आधार चाहिँ के हो नि?
यो हेर्नुहोस्, मधेस त्यो के हो भने कि यो हामी दुई प्रदेश तीन प्रदेश, एउटा गल्ती यहाँ के गरिएको छ भने मैले अघि त्यही निवेदन गर्न खोजेँ कि यहाँका नेताहरू चाहिँ आफूलाई चाहिँ सर्वोपरि ठान्ने, हरेक कुरा हामी नै जान्छौँ।
हजुर।
त्यो चाहिँ अर्थशास्त्री पनि उहाँहरू नै, भूगोलविद पनि उहाँहरू नै, राजनैतिक वेत्ता पनि उहाँहरू नै, सम्पूर्ण कुरा जान्ने उहाँहरू नै। संसारमा कुनै ठाउँमा पनि जब एउटा चाहिँ शासन प्रणालीबाट अर्को शासन प्रणालीमा संहितामा जान्छ भने त्यहाँ विज्ञहरूको चाहिँ राखेर चाहिँ प्रदेशको बँटबारा हुने गर्दछ। त्यो विज्ञहरूले चाहिँ त्यहाँ भूगोलको कुरा मिलाउने गर्दछ, त्यहाँ चाहिँ नेचुरल रिसोर्सेसका कुरा मिलाउने गर्दछन्, त्यहाँ जनसङ्ख्याको कुरा मिलाउने गर्छ र त्यो मिलाएर सम्पूर्ण कुरा मिलाएर त्यसपछि हाउसबाट अनुमोदन हुने गर्छ। यहाँ त न चाहिँ त्यो राजनेताहरूले चाहिँ आपसमै यो सिन्डिकेट सिस्टम जुन 6-7 पार्टीहरूको छ नि, त्यो सिन्डिकेट सिस्टमले चाहिँ यो देश अहिले चलाइरहेको छ सम्पूर्ण।
राजनीतिक स्वार्थ हाबी भयो है।
हजुर, राजनैतिक स्वार्थ यहाँ चाहिँ त्यही कुरा मैले भन्न लागे, निवेदन गरौँ कि यहाँ चाहिँ के छ भने अन्य देशहरूमा राजनेताहरू जन्मिए। जस्तो भारतको उदाहरण हामी लिन्छौँ भने 1945 भन्दा अगाडिको कुरा हामी गर्छौँ भने भारतमा त्यति बेला भारतको अवस्था पनि आज त्यस्तै हुने थियो। तर संजोग भारतले के
तपाईँलाई म यहाँ जोडिहाल्छु यादवज्यू, जस्तो अब तपाईँले भन्नुभयो अहिलेकै प्रदेश संरचनामा जाने हो र यसलाई दीर्घकालीन रूपमा यसरी नै अगाडि बढ्ने हो भने कुनै न कुनै दिन नेपाल विखण्डनमा पर्छ भनेर तपाईँले भन्नुभयो। तपाईँले यसो भनिरहँदाखेरि मधेस, हजुर, मधेस आन्दोलन खास गरी मधेसको मुद्दामा कुनै न कुनै रूपमा भारतीय समर्थन र चासो छ मैले यदि भने अब म गलत भइनँ।
पर्न सक्ने सम्भावना छ। एउटा कुरा हेर्नुहोस्, यहाँ धेरै पहिलादेखि नै के हुन्छ भने कि यदि चाहिँ भारतसँग बार्गेनिङ गर्नु पर्यो भने, भारतसँग केही लिनु पर्यो भने भारतको विरोध गरेर भारतसँग बार्गेनिङ गर्ने गर्दछ, भारतसँग फाइदा लिने गर्छ। उग्र राष्ट्रवादको नारा दिएर चाहिँ भारतको विरोध गरेर यहाँ चाहिँ के गर्ने गर्छ भने यहाँको मान्छेहरू, यहाँका नेताजीहरूले चाहिँ आफ्नो दुनो सोझो गर्ने गर्छ। वास्तवमा यसले भारतले चाहिँ भारतको कुनै खास इन्ट्रेस्ट त म देख्दिनँ। यहाँ त वास्तवमा इन्ट्रेस्ट भनेको नेपाल त्यो तराईवासीहरूको, मधेसीहरूको इन्ट्रेस्टको कुरा हो। मधेसीहरू वास्तवमा मारमा परेका छन्। यो मारमा परेको कारणले गर्दा अब एउटा कुरा भन्नुहोस् त, यो सङ्घीय संरचना जतिखेर हुँदाखेरि यो चाहिँ यो क्यान्टुन चाहिँ बटवारा हुँदाखेरि एउटा चाहिँ ठोडीले चाहिँ बटवारा भइसकेको थियो। एक राति ठोडीका मान्छेहरूले चाहिँ त्यो 2 नम्बर प्रदेशमा राखिएको थियो। ठोडीको मान्छेले एक राति आन्दोलन गर्दाखेरि तुरुन्तै दिनानुदिन काटेर चाहिँ तुरुन्ता तुरुन्तै काटेर चाहिँ अन्य राज्यमा मिलाइदियो। तर यतिका दिनसम्म चाहिँ तराईमा आन्दोलन भइरहेको छ। पोहोर पनि लगभग लगभग 6 महिनासम्म आन्दोलन भयो लगभग।
हजुर हजुर, हामी ब्रेकतर्फ जाँदैछौँ यादवज्यू। तपाईँलाई ब्रेक अगाडि मेरो एउटा प्रश्न, मधेसी जनताको मागमा स्वयं त्यहाँका जनता एकीकृत हुन सकिरहेका छैनन्। पहिलो संविधान सभामा जुन मुद्दा बोकेर मधेसी दलहरू निर्वाचनमा गए, पहिलो संविधान सभामा उनीहरू राम्रो मत हासिल गर्न सफल भए, तर सोही माग लिएर दोस्रो निर्वाचनमा जाँदा जनमत सिर्जना चाहिँ किन हुन सकेन? एकदम संक्षिप्तमा भन्नुहोला, हामी ब्रेकतर्फ जाँदैछौँ।
हस् हस्, धन्यवाद।
यादवज्यू, होइन मैले तपाईँलाई प्रश्नै राखिरहेको छु अहिले।
हजुर हजुर,
मधेसी जनताको मागमा स्वयं त्यहाँका जनता एकीकृत हुन सकिरहेका छैनन्। पहिलो संविधान सभामा जुन मुद्दा लिएर मधेसी मोर्चाका नेताहरू निर्वाचनमा गए, पहिलो निर्वाचनमा त राम्रै जनमत पनि प्राप्त भयो, तर त्यही माग लिएर दोस्रो निर्वाचनमा जाँदाखेरि जनमत किन हासिल हुन सकेन?
ए त्यो चाहिँ के हो भने वास्तवमा अब हरेक व्यक्तिको विचार आफ्नो किसिमको हुन्छ। मधेसीहरूले चाहिँ मधेसी मोर्चा जुन योभन्दा अगाडिको प्रतिनिधि सभामा चाहिँ त्यो भाग लिएका थिए, जति सङ्ख्यामा गएका थिए, वास्तवमा मधेसीहरूले त्यो मधेसी प्रतिनिधिहरूले पनि केही न केही रूपमा गल्ती गरेकै हो, गल्ती नगरेको होइन। आफ्नो चाहिँ त्यो अनुहार फेरिँदै गयो।
प्रलोभनमा परिँदै गयो, राज्यको प्रलोभन भनौँ मा परिँदै गयो र त्यस कारणले मधेसी प्रतिनिधिहरूप्रति मान्छेहरूको वितृष्णा उत्पन्न भयो। होइन, यिनीहरू पनि हाम्रो लागि राम्रो गरेन, खालि आफ्नो व्यक्तिगत स्वार्थको लागि गरिरहेका छन् भने यो वितृष्णा उत्पन्न हुने चाहिँ कुरा के हो भने हामीले अथवा मधेसका मान्छेहरूले, मधेसीहरूले उनीहरूलाई यो रूपमा पठाएको थियो कि हाम्रो जुन चाहिँ वर्षौँदेखिको जुन हामी उत्पीडनमा परेका छौँ, शोषणमा परेका छौँ, दमनमा परेका छौँ, अब त लोकतन्त्र आइसक्यो, लोकतन्त्रमा हाम्रो चाहिँ अब चाहिँ कल्याण हुनेछ, अब तपाईँहरूलाई हामी भोट दिएर पठाइरहेका छौँ, तपाईँहरू हाम्रो मागलाई चाहिँ निर्भीकतापूर्वक चाहिँ त्यो कन्स्टिट्युएन्ट एसेम्ब्लीमा उठाइदिनुहोस्, हाम्रो मागलाई पुरा गराइदिनुहोस्। अब हामी त
उनीहरूले खास गरी राजनीतिक मुद्दा भन्दा पनि आर्थिक समृद्धिका आधारहरू खोजेका छन् है जनताले चाहिँ,
हजुर राजनैतिक मुद्दा लगायत चाहिँ आर्थिक समृद्धिका कुरा पनि पाए।
सामाजिक समावेशिता। हजुर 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 यादवजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ।
हजुर हजुर
अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। अहिलेलाई भने छोटो ब्रेक।
हजुर
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले उठाइरहेका माग र उनीहरूका माग पूरा गर्नका लागि भइरहेको प्रयास, खास गरी पछिल्लो समय तराई मधेस र मधेसीलाई हेर्ने काठमाडौँको दृष्टिकोण र काठमाडौँ र पहाडी समुदायप्रति मधेसको दृष्टिकोणका सम्बन्धमा कुराकानी गरिरहेका छौँ। कार्यक्रममा आज मसँग हुनुहुन्छ सहप्राध्यापक एवं विश्लेषक मधुसूदन यादव। यादवज्यू,
हजुर सर।
पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, एकदमै संक्षिप्त जवाबको म तपाईँसँग अपेक्षा गर्छु। धनवीर श्रेष्ठले सोध्नु भएको छ, चाङ्गुनारायण भक्तपुर भनेर भौगोलिक रूपमा नेपालमा एकात्मक शासन प्रणाली र चाहिँ गर्दा कस्तो होला, चाहिँ विकेन्द्रीकरण जनतालाई चाहिँ बढी सुविधा दियो भने त अहिलेकै अवस्था ठिक छैन र भनेर सोध्नु भएको छ।
किन एकात्मक शासन प्रणाली त राम्रो कुरा होइन, किनभने त्यो फेडरलिजमको अवस्था त्यति बेला आउँछ जति बेला चाहिँ अन्य जात जातिहरूले चाहिँ जहाँ त्यो सुविधा चाहिँ राज्यको सुविधा उपभोग गर्न सक्दैन, त्यहाँ चाहिँ सङ्घीयतामा राज्यहरू जान्छन् र त्यहाँ सङ्घीयता चाहिँ शासन प्रणाली राज्यले अवलम्बन गर्ने गर्छ। त्यस कारणले एकात्मक शासन प्रणालीको पक्षमा त म छैन, सङ्घीयताको पक्षमा जरुर छु। यसबाट धेरै मान्छेहरूलाई कल्याण हुन्छ राज्यको मान्छे।
हजुर, शिवनारायण मेहताले सोध्नु भएको छ, सुनसरीबाट संशोधन प्रस्तावको विरोधमा रहेका मधेसी नेताहरू भारतीय दूतावासको लन्चमा पुगेपछि फेरिए, अब के मान्ने यस्तो अवस्थालाई भनेर सोध्नु भएको छ।
हजुर प्रश्न एकचोटि फेरि सुन्न पाइन राम्रो।
उहाँले सोध्नु भएको छ, संशोधन प्रस्तावको सुरुमा विरोध गरेका मधेसी नेताहरू भारतीय दूतावासको लन्चमा पुग्ने बित्तिकै फेरि उनीहरूले धारणा परिवर्तन गरे, यसलाई कसरी लिने भनेर सोध्नु भएको छ।
यो त अब त्यो कुरा उहाँहरूसँग सोध्नुपर्ने कुरा हो।
प्रेम थापाले सोध्नु भएको छ भैरवाबाट, के गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र सबैमा जनताले दुःख पाउने हो भने जुनै परिवर्तन आए पनि के अर्थ राख्छ भनेर सोध्नु भएको छ।
यो गणतन्त्र लोकतन्त्र यहाँ चाहिँ सोचमाथि फरक छ। नेताहरूले यदि सोच राम्रो बनाइदियो भने, राष्ट्रलाई सर्वोपरि मानेर चाहिँ हिँडिदियो भने त्यो त्यस्तो अवस्थामा चाहिँ सधैँ दुःख पाइराख्ने कुरा होइन। त्यो
सन्देश भट्टराईले सोध्नु भएको छ इनरुवाबाट, चुनावको विषयलाई नै बन्धक बनाएर माग गरिन्छ, लोकतन्त्रले यस्तो प्रक्रियामा कति असर गर्ला भनेर सोध्नु भएको छ।
चुनावको प्रक्रियालाई बन्धक बनाएर राखेको होइन। चुनाव त त्यसपछि जब संहिता देश चाहिँ एउटा पोलिटिकल सिस्टममा गइसकेपछि मात्र चुनावको कुरा हुन्छ। यो त चुनाव भनेको त सेकेन्ड फेजको कुरा हो। पहिलो फेजको कुरा त चाहिँ पोलिटिकल स्टेबिलिटी हुनु पर्यो। पोलिटिकल स्टेबिलिटी नै हुन सकेको छैन भने चुनाव चाहिँ हामी सेकेन्ड फेजको कुरा चुनावको बारेमा गरौँ।
कमल सेन्चुरीले सोध्नु भएको छ दोलखाबाट, तराईको उत्पीडनको विषय उठाउँदा किन दलितको मुद्दा उठाइँदैन, जबकि दलितहरू अमानवीय ढङ्गबाट व्यवहारमा गरिन्छ उनीहरूलाई, सरकारले पनि सरकारले गर्न नसकेको विषय समाजमा खास गरी तराईका नेताहरूले यो अनियमित यो कुरीति रोक्नलाई किन अग्रसरता नलिएको भनेर सोध्नु भएको छ।
होइन, यो यसमा मात्रै तराईका हामी त्यो तराईवासीले जुन मुद्दा उठाइरहेका छन् त्यो त्यसमा चाहिँ दलितको पनि मुद्दा बारम्बार उठिएको छ, मुस्लिमको मुद्दा उठिएको छ, थारूको मुद्दा उठिएको छ। जति यो देशमा चाहिँ शोषित पीडित दलितहरू छन् त्यो सबैको मुद्दा उठाइरहेको छ। एउटा तराईको मुद्दा मात्र होइन, तर चाहिँ दलितहरूले पनि यो कुरालाई चाहिँ यो तराईको समस्यालाई चाहिँ बुझिदिनु पर्छ र उनीहरूले पनि यो समस्यामा चाहिँ सहयोग पुर्याउनु पर्दछ।
पदम महर्जनले सोध्नु भएको छ कुपन्डोलबाट, सबै मिलेर बसेको देशमा विभाजन ल्याएर मधेस र बाँकी समुदायमा किन यस्तो तनावको स्थिति सिर्जना गर्नुभएको होला नेताहरूले भनेर सोध्नु भएको छ।
होइन, विभाजनको कुरा यहाँ आएको होइन। यो त हामी यो तराईका मान्छेहरूले आफ्नो जुन दुःख छ त्यो दुःख पोखिरहेको छ मात्र राज्यसँग, त्यो विभाजन गर्न खोजेको होइन।
वास्तवमा चाहिँ अब चाहिँ हामीलाई भोक लागेको छ भने हामीले माग्ने किन माग्ने, खाना पाउने किन पाउने?
डोलाराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट, पहाडीले दबाएको विषय उठाइरहँदा मधेसको जमिनदारी प्रथा र आफैभित्रको विभेदको विषयमा किन कुरा उठ्दैन भनेर सोध्नु भएको छ।
जमिनदारी प्रथा त अब उहिले नै गइसकेको छ, तर चाहिँ जमिनदारहरूले चाहिँ जमिनदारहरू पनि कसैको बहकाउमा चाहिँ यहाँ शोषण गरेको थियो।
हजुर, अन्त्यमा गगन सावाले सोध्नु भएको छ, गगन सावा लिम्बू भन्नुभएको छ तेह्रथुमबाट, सङ्घीय शासन प्रणालीले मधेसीमाथिको विभेद अन्त्य हुने आधार चाहिँ के हो भनेर सोध्नु भएको छ।
त्यो आधार अन्त हुने एउटै अवस्था छ कि जुन राज्यको पुनर्संरचनाको जुन कुरा छ नि, त्यो पुनर्संरचना गरिदियो भने सम्पूर्ण कुरालाई चाहिँ त्यो आर्थिक, सामाजिक, राजनैतिक कुरालाई मिलाइदियो भने त्यो समस्या आफै समाधान भएर जान्छ।
हजुर, मधुसूदनज्यू कार्यक्रममा आइदिनु भयो, हामीलाई आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले काठमाडौँ र तराईबीच देखिएको दूरी, मधेसी मोर्चाले लामो समयदेखि उठाइरहेका मागका सम्बन्धमा कुराकानी गऱ्यौँ। खास गरी मधेसको मागलाई लिएर काठमाडौँमा देखिएको जुन अतिवाद र छ र मधेसले काठमाडौँमा देखेको अतिवाद, यो अतिवादलाई अन्त्य गर्न चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। आज कुराकानीका लागि मसँग हुनुहुन्थ्यो सिरामा लामो समयदेखि प्राध्यापन पेसा अँगालिरहेका र मधेसको जीवनलाई नजिकबाट निहालिरहेका सहप्राध्यापक एवं राजनीतिक विश्लेषक मधुसूदन रायमाझी। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर हामी कार्यक्रममा भोलि पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।